धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल यानि इस्वी सम्वत 2026 अनि 2027 को यो पावन समयभरि नै सटिक भविष्यवाणी, जुन सटिक भविष्यफल के कस्तो रहेको छ त वार्षिक राशिफल भनेर पनि हामीले लिने गर्दछौँ, जसमा शनिको ग्रहको गोचर, राहुको ग्रह गोचर, केतुको ग्रह गोचर र देवगुरु बृहस्पति चारवटा ग्रहहरूको विशेष गरेर ग्रह गोचरको स्थितिहरूलाई के कस्तो रहेको छ त र तपाईँको राशिबाट कुन कुन भावमा परिवर्तन गर्दै गर्दाखेरि तपाईँको जीवनहरूमा ग्रहको कस्तो कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुनेछ भन्ने विषयहरूमा भने विशेष गरेर चर्चा हुनेछ मित्र अनि महानुभाव। जुन राशि रहेको छ धनु राशि, धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने शनिको अढैया दशा पनि विक्रम सम्वत 2083 सालभरि नै रहनेछ र यसको प्रभाव पनि के कस्तो रहनेछ, कुन कुन क्षेत्रहरूमा यसको प्रभाव भने तपाईँको राशिमा विशेष गरेर रहने गर्दछ र त्यस्तै गरेर तपाईँको पढाइ लेखाइ क्षेत्र होस्, सन्तान क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, जुन कारोबारको क्षेत्रहरू होस्, तपाईँको व्यापार व्यवसायको क्षेत्रहरू होस् र आर्थिक हिसाबले के कस्तो रहन्छ त, आर्थिक हिसाबको परिपाटोको कारणले गर्दा के कस्तो रहने गर्दछ त, कुन कुन भावमा ग्रहहरूको गोचरले तपाईँको जीवनहरूमा भौतिक सुख र आध्यात्मिक चिन्तनहरू गर्न सक्ने शक्ति एउटा वातावरण बन्नेछ भन्ने विषयहरूमा भने म यसै प्रस्तुतिहरूमा अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्यमेव गर्दै जानुहोला र कृपया यो हाम्रो च्यानलमा यदि तपाईँ नयाँ पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग पनि अवश्यमेव भरपूर रूपमा निरन्तर रूपमा जोडिन पनि अवश्यमेव नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। माता लक्ष्मीले तपाईँको जीवनहरूमा सुख शान्ति समृद्धि यश कीर्ति र आनन्दता भने अवश्यमेव प्रदान गर्दै जाउन् मित्र अनि महानुभावहरू। र अब विक्रम सम्वत 2083 सालमा सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिहरूलाई म तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु, जुन रहेका छन् देवगुरु बृहस्पति। वर्षको सुरुमा तपाईँको राशिचक्रबाट आठौँ भावमा परिवर्तन र पश्चात भने नवम भावमा परिवर्तन गरेर तपाईँले भाग्यको सुखदेखि लिएर विदेशको सुखहरू अवश्यमेव प्रदान गर्नेछन्। दोस्रो रहेको छ शनि ग्रह। शनि ग्रह भने जुन धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मीन राशिमै रहेर तपाईँको राशिबाट चौथो भावमा रहेर तपाईँलाई भने शनिको अढैया दशा अथवा 2.5 वर्षको अढैया दशा भने विक्रम सम्वत 2083 सालभरि नै रहनेछ। अब रह्यो राहुको कुरा। राहु तपाईँको राशि चक्रबाट तपाईँको जुन रहेको छ जुन तृतीय भावमा परिवर्तन गरेर जसले र साथसाथै केतु ग्रहले जुन तपाईँको भावबाट नवम भावमा परिवर्तन गरेर कर्कट राशिमा आउनेछन्, जसको कारणले गर्दा सिंहलाई छोडेर कर्कटमा आउनेछन्, जसको प्रभावले गर्दा तपाईँलाई अत्यन्त शुभ रहनेछ, अत्यन्त लाभ रहनेछ मित्र अनि महानुभावहरू। हो जुन धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने एकदम पावन समय रहेको छ भन्ने कुराहरू पनि यहाँ तपाईँहरूलाई विशेष गरेर बताएँ। किनकि देवगुरु बृहस्पति भने जब केन्द्रवत बन्छन् भने त्यसबाट पनि विविध प्रकारको हंस नाम गरेको राजयोग पनि निर्माण हुन्छ भनेर भनिएको छ। यो राजयोगको फल पनि तपाईँको जीवनहरूमा के कस्तो पर्नेछ र करिब 10वटा क्षेत्रहरूमा विशेष गरेर लाभ र करिब गरेर 5वटा क्षेत्रहरूमा विशेष गरेर अशुभ रहेको छ र अशुभतालाई शुभतामा बदल्न के कस्ता कार्यहरू गर्ने र कुन कुन क्षेत्रहरूमा तपाईँको लागि जोखिमयुक्त रहेको छ त त्यस्ता कार्यहरू नगर्ने भन्ने विषयहरूमा भने म अन्तिमसम्म भने प्रस्तुति भने विशेष गरेर म तपाईँलाई जानकारी गराइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अब 10 क्षेत्रहरूमा लाभका क्षेत्रहरू कुन कुन क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ त? हरेक व्यक्ति केही न केही पेसा व्यवसाय गरेर आफ्नो परिवारलाई खुसी बनाएको हुने गर्दछ। त्यो पेसा व्यवसाय र तपाईँले गरिरहेको रोजगारको क्षेत्रहरू के कस्तो रहन्छ त? सबैभन्दा पहिले रहेको छ साहस अनि पराक्रम। वर्षको सुरुवातमा सूर्य र अथवा शनि र राहुको पनि तेस्रो भावमा प्रभाव भएको कारणले गर्दा व्यक्तिहरू आत्मविश्वासी र निर्णयहरूमा पनि वृद्धि बन्दै जानेछ अथवा आत्मविश्वास, बल, ऊर्जा पनि व्यक्तिहरूको विशेष गरेर बढ्दै जानेछ, जसले एउटा व्यक्तिमा साहस अनि पराक्रम र ऊर्जा अझै पनि थपिँदै जाने गर्दछ, जसले तपाईँलाई अझै पनि कुनै पनि कार्य गर्नको लागि पूर्ण रूपमा मद्दत अनि सहयोग गर्नेछ। दोस्रो नम्बरमा रहेको छ व्यापारको विस्तार। वर्षको उत्तरार्धमा भने गुरुको सातौं प्रभाव रहने भएको कारणले गर्दा र देवगुरु बृहस्पतिको गोचरले नयाँ व्यापारिक साझेदारी अथवा नयाँ व्यापारहरूमा ठूलो मद्दत गर्ने स्थिति योगहरू पनि देखिरहेको छ। र साथसाथै धार्मिक क्षेत्रहरू, धार्मिक परिपाटो क्षेत्रहरूमा पनि तपाईँहरूको केही लगानी गरेर यदि तपाईँले कार्यहरू सञ्चालन गर्नुभएको, पार्टनरसिपमा साझेदारीमा यदि पार्टनरसिपमा कार्यहरू सञ्चालन गर्नुभएको हो भने पनि तपाईँहरूका लागि पनि विशेष गरेर त्यसमा पनि ठूलो साझेदारीहरूमा पनि ठूलो मद्दत पुग्नेछ मित्रानी महानुभावहरू।
अब र वैदेशिक यात्राहरू, विदेशमा गएका व्यक्तिहरू कस्तो रहला त? तपाईको लागि रित्तो हात हुने अथवा कस्तो रहने, काम पाउने या काम नपाउने के कस्तो रहला त? सबैभन्दा पहिले त अहिलेको सबैभन्दा ठुलो अन्यभन्दा पनि वैदेशिक विदेश यात्रा भने सबैभन्दा ठुलो हेरिएको छ। किनकि सबैको एउटा भविष्य के छ भनेपछि म पनि एउटा सानो बच्चादेखि लगेर विदेश जानुपर्छ, विदेश गएर छोटो समयमा धेरै पैसा कमाउनुपर्छ भनेर हरेक व्यक्तिको मनमा एउटा बसिरहेको शब्द हो, जसले तपाईलाई आठौँ भावमा केतुको प्रभाव र राहुको प्रभावले वैदेशिक रोजगारी तथा वैदेशिक मा कुनै पनि पढाइको स्टुडेन्ट भिसाहरूमा पनि यदि तपाईँ जाँदै हुनुहुन्छ भने तपाईहरूलाई पनि पूर्ण रूपमा पनि लाभ प्राप्ति हुनेछ। वैदेशिक यात्रा पनि एकदम राम्रो रहेको छ। अध्ययन अनि अध्यापन जुनसुकै होस्, साधारण विषय होस्, चाहे कमर्सियल क्षेत्रहरू होस्, चाहे तपाईको लागि कुनै पनि IT electronic technical क्षेत्रहरूसँग सम्बन्धित क्षेत्रहरू होस्, तपाईको लागि विद्यार्थीहरूका लागि पनि उच्च शिक्षाको सफलता र नयाँ विषयको ज्ञान हासिल हुने र साथसाथै नयाँ विषयहरूलाई पनि अध्ययन गरेर अझै ज्ञानलाई पनि अझै सुदृढ र अझै मजबुत बनाएर अगाडि बढ्ने वर्षको रूपमा पनि लिइनेछ। र साथसाथै अध्ययन अध्यापन क्षेत्र पनि एकदम राम्रो रहेको छ विक्रम सम्वत 2083 सालमा धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। सामाजिक प्रतिष्ठा, जसले सामाजिक समाजमा भएका व्यक्तिहरूमा भएका दुःखलाई अथवा रोएको बेलामा जसले आँसु पुछेको छ नि उसै व्यक्तिलाई पुकार गर्दछन्। परोपकारी भावना, परोपकारी कार्यहरूमा अगाडि बढ्नाले र साथसाथै परोपकारी काममा रुचि बढ्ने र समाजहरूमा मान पद प्रतिष्ठाहरू पनि प्राप्ति हुँदै जानेछ। जसले समाज सेवा गरेको छ त्यसले पनि समाजको सेवा अवश्य प्राप्ति गर्ने गर्दछ। तपाईँले समाजमा भएका गतिविधिहरू, समाजमा भएका नराम्रा कुराहरूलाई यो त्याग्नको लागि ठुलो एउटा जनआवाज लिएर अगाडि बढ्नुभयो भने त्यो सबै सपरिवारहरू एकदम खुसी हुन्छ, आनन्द अवश्य प्राप्ति हुने गर्दछ। सामाजिक प्रतिष्ठा प्राप्ति गर्ने पनि योगहरू बनिरहेको छ। अब ऋणबाट मुक्तिहरू, अहिलेको समयमा ऋणी व्यक्ति त को नहोला र अथवा यो ऋण भएको व्यक्ति को नहोला र? हरेक व्यक्तिहरू ऋणी छन्, तर पनि शत्रु प्रतिस्पर्धाबाट विजय प्राप्ति गर्ने हुनेछ भने पुराना ऋणहरू पनि तिर्न सहज हुने सहज वातावरण अवश्यमेव निम्तिँदै जानेछ अथवा ऋणबाट मुक्ति अवश्यमेव प्राप्ति हुनेछ मित्रानी महानुभावहरू। अब धार्मिक कार्य, परिवारमा माङ्गलिक कार्य र धार्मिक अनुष्ठान हुने योगहरू बनिरहेको छ भने पैतृक सम्पत्तिबाट पनि अचानक रूपमा लाभ प्राप्ति हुने र जीवनहरूमा लटरीहरू पर्ने, चिट्ठाहरू पर्ने र जीवनहरूमा छोटो समयहरूमा धेरै लाभ प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहिरहेको छ। अब रहेको छ मित्र सहयोग, पुराना साथीभाइ तथा दाजुभाइहरूबाट पनि विशेष गरेर लाभ प्राप्ति हुने यहाँ योगहरू पनि विशेष गरेर देखिरहेको छ भने आर्थिक अनि करियरको क्षेत्रमा भने विशेष गरेर राम्रो रहनेछ। राहुको तेस्रो भावको गोचरले करियर क्षेत्रहरूमा नसोचेको ठूलो सफलता दिलाउनेछ भने वित्तीय लाभ दिलाउनेछ। विद्यार्थीहरूका लागि यो समयमा स्वर्णकाल समेत रहेको छ, सुन जस्तो रहेको छ। त्यस्तै गरेर चम्किलो रहने, पढाइ लेखाइ एकदम राम्रो बन्ने, उत्कृष्ट नतिजाहरू ल्याउने योगहरू पनि विशेष गरेर बनिरहेको छ। पारिवारिक जीवनमा चतुर्थमा भावको ढैयाको कारणले गर्दा घर जग्गा तथा वाहन सम्बन्धी विवाद हुन सक्ने र निर्णय लिँदा हतार कहिल्यै पनि नगर्नुहोला, किनकि तपाईँको राशिमाथि शनिको पनि प्रभाव रहेको कारणले गर्दा, शनिको अढैया दशा रहेको कारणले गर्दा हतारमा निर्णय लिनु भनेको सबैभन्दा जीवनको सबैभन्दा ठुलो भुल हुनेछ। त्यसैले त्यो कुराहरू अवश्य नलिनु होला भने देवगुरु बृहस्पति आठौँ भावमा रहेको कारणले गर्दा यात्राले स्वास्थ्यमा केही गडबडी ल्याउन सक्दछ भने विशेष गरेर खानपानलाई विशेष गरेर ध्यान दिएर अगाडि बढ्नाले पनि जीवनमा विशेष गरेर लाभ प्राप्ति हुनेछ। मित्र अनि महानुभावहरू, यो रह्यो विशेष गरेर शुभ रहेका स्थानहरू, शुभ रहेका क्षेत्रहरू भने अब केही क्षेत्रहरूमा हामीले जोखिमयुक्त ठाउँहरू पनि रहेका छन्, जोखिमयुक्त कार्यहरू पनि रहिरहेका छन्। यी जोखिमयुक्तसँग यदि कार्यहरूसँग यदि तपाईँले यदि म कार्य गर्दैछु भनेर यदि हतारिएर अगाडि बढ्नुभयो भने तपाईँले अवश्य रिस्कले रिस्कमा नै लिएर तपाईँलाई खसालिदिने गर्दछ। त्यसैले रिस्क भनेको एउटा यस्तो चिज हो कि वार अनि कि पार, र जुन रिस्क यस्ता हुने गर्दछन् जसले तपाईँले पार लगाउन सक्दछन् भने यी रिस्क रहेका छन् तपाईँलाई भनेपछि कहिले पनि पार लगाउन सक्दैनन्। जुन रहेको छ पहिलो नम्बरमा रहेको छ स्वास्थ्य समस्या। जीवनको सबैभन्दा सबैलाई जीवनलाई धन आर्जन गर्ने, ज्ञान बुद्धिलाई परिपालित गर्न सक्ने एउटा भनेको यो शरीर हो। यो के हुनुपर्दछ? स्वच्छ हुनुपर्दछ। योमा विशेष गरेर पेटसँग सम्बन्धित समस्याहरू र नसामा दुखाइले अलिकति सताउन सक्दछ हर व्यक्तिहरूलाई हो, किनकि शनिको प्रभाव तपाईँमाथि पूर्ण रूपमा रहेको र पाँचौँ भावमा पनि विशेष गरेर केही केतुहरूको पनि प्रभाव रहेको कारणले गर्दा पेटसँग सम्बन्धित समस्याहरू भने तपाईँको बल्झिँदै जाने अथवा रहिरहने स्थिति योगहरू बन्नेछ। अब रह्यो पारिवारिक कलह, परिवारहरूसँग पनि अलिकति झै झगडा पनि विशेष गरेर रहन सक्दछ। शनिको प्रभाव भएको कारणले गर्दा आमाको स्वास्थ्य अथवा घरायसी सुखहरूमा पनि केही कमी भने अवश्यमै आउने गर्दछ, जसले गर्दा परिवारहरूमा एउटा खुसीको साथमा कहिल्यै पनि बस्न सक्दैनन्। सदैव कलह, सदैव झगडा, विविध प्रकारका विविध पीडाहरू पनि विशेष गरेर रहिरहन्छन्। अब रह्यो आर्थिक जोखिम, के कस्ता क्षेत्रहरूमा तपाईँले धन पैसाहरू लगानी नगर्ने त तपाईँको विशेष गरेर धन पैसाहरू फस्न सक्दछ भनेर भनिएको छ। जुन सेयर बजारमा जोखिमपूर्ण लगानीहरूमा नोक्सान हुन सक्दछ अथवा सेयर बजारमा धेरै लगानी गरिदिनु भयो, नबुझेर जुन सेयर कित्ताहरू कारोबारहरू गरिदिनु भयो, नचिने अनि नजानेको व्यक्तिलाई तपाईँले आफूमा भएको धन पैसाहरू दिइदिनु भयो भने यस्ताले के गर्दछ त तपाईँको जोखिम पनि हुने गर्दछ र साथसाथै तपाईँको समयको पनि बर्बाद अनि नोक्सान पनि अवश्यमेव हुने गर्दछ। र रहेको छ मानसिक चिन्ता। केतु नवम भावमा आठौँ भावमा गोचर गरेको कारणले गर्दा कहिलेकाहीँ अज्ञात डर र मानसिक तनाव पनि विशेष गरेर बढ्न सक्दछ मित्र अनि महानुभावहरू, किनकि भरममा पार्ने ग्रह केतु ग्रह आएर तपाईँको आठौँ भावमा गएर बसेको छ र अनावश्यक रूपमा कहिलेकाहीँ तनावहरू पनि बढाइदिन सक्दछ भने कुनै पनि अनिश्चितकालीन अथवा अनावश्यक रूपमा योजनाविहीन भ्रमणले धन र समयको दुइटैको पनि नाश गराउन सक्दछ। त्यसैले यात्रामा पनि विशेष गरेर बाधा रहन सक्दछ। त्यसैले लामा दूरीका ठुला अनि माङ्गलिक तीर्थयात्रा, चार धामका यात्राहरू पनि नगर्न भन्ने कुराहरू मैले पनि तपाईँहरूलाई विशेष गरेर सावधानी गराएँ। र तपाईँमाथि शनिको साढे सात अथवा अढैया दशा र साथसाथै राहु अनि केतु ग्रह प्रतिकूल भएको कारणले गर्दा जुन हनुमान चालिसाको पाठहरू गर्नाले र साथसाथै दुखी, गरिब र असहायहरूलाई जुन एउटा आफ्नो शक्ति अनुसार, भक्ति अनुसार आफूले चिजहरू वस्तुहरू केही दान गर्नाले पनि विक्रम सम्वत 2083 साललाई अझै राम्रोमा बदल्न सकिन्छ र शनि ग्रहको पीडाबाट निवृत्ति प्राप्ति गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूको माझमा विषयवस्तुहरू पस्किँदै आजको विशेष प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।